हरेक घटनाको सूक्ष्म चियो नेपाल वाच टिभी, वेबसाइट www.emicrowatch.com। हरेक घटनाको सूक्ष्म चियो नेपाल वाच टिभी, वेबसाइट www.emicrowatch.com। आज हामी श्रीमतीले धोका दिइरहेको पहिले नै धोका दिनुभन्दा अगाडि कसरी थाहा पाउने भन्ने बारेमा केही जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। भनिन्छ श्रीमान श्रीमतीको नाता सबैभन्दा उत्तम र पवित्र नाता हो। तर कहिलेकाहीँ भने श्रीमान श्रीमती बीच एकअर्काप्रति अविश्वास पैदा भएर सम्बन्ध नै धरापमा पर्ने खतरा हुन्छ। वैवाहिक सम्बन्ध टुट्नुमा श्रीमान र श्रीमती दुवैको कमजोरी हुन्छ, तर कतिपय अवस्थामा भने श्रीमानले श्रीमतीको ख्याल नगर्दा र श्रीमतीले श्रीमानको भन्दा अरूमा विश्वास गर्नाले पनि सम्बन्ध धरापमा पर्ने खतरा हुन्छ। हिजो आज विकराल बन्दै गइरहेको समस्या के पनि हो भने विभिन्न कारणले श्रीमती अर्कैसँग सल्किनु, श्रीमती अर्कैसँग लसिन थालेको पहिले नै थाहा पाउन सक्यो भने त्यसबाट हुने क्षतिबाट भने बच्न सकिन्छ। श्रीमती अर्कैको सङ्गतमा लागेको कसरी थाहा पाउने त? यो आलेखमा श्रीमतीले श्रीमानलाई धोका दिएको कसरी थाहा पाउने भनेर यहाँ उल्लेख गरिएको छ। फोन कल। सबैभन्दा पहिला श्रीमतीको फोनमा कसको कति फोन कल आउँछ भनेर विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँको श्रीमती फोनमा कतिको झुन्डिन्छन्? तपाईँको अगाडि फोन आउँदा उनको हाउभाउमा कतै परिवर्तन आउँछ कि आउँदैन? बारम्बार फोन आइरहने, फोनमा स्वरको परिवर्तन, म्यासेज गर्ने प्रवृत्तिहरूले पनि तपाईँको श्रीमतीले धोका दिइरहेको छ या छैन भनेर थाहा पाउन सक्नुहुन्छ। फोन आएको बेला आवाज कम गर्ने, अकस्मात बोल्ने शैलीमा परिवर्तन गर्छिन् भने सम्झनुहोस् उनको नियत ठिक छैन, थाहा नपाई तपाईँमाथि धोका भइरहेको हुनसक्छ। त्यस्तै अर्को कुरा, केटा साथीहरूसँग बढी घुलमिल। उनका केटा साथी कति छन्? केटी साथीसँग पहिलेको भन्दा बढी समय बिताउँछिन् या बिताउन्नन्? कतै केटी साथीलाई भेट्न जाने भनेर अरू कसैलाई भेट्न त गएकी छैनन्? केही समय अघिसम्म बेलुकी अरूसँग समय नबिताउने तपाईँको श्रीमती एकाएक धेरैजसो समय बाहिर नै बिताउने गर्न थाल्छिन् भने तपाईँमाथि धोका भइरहेको हुनसक्छ। तपाईँकी श्रीमती केटी साथीहरूसँग नभई अरू कुनै मानिससँग समय बिताइरहेको हुनसक्छ। नुहाउने वा जिम जाने। विगतमा दिउँसो नुहाउन अल्छी मान्ने तपाईँकी श्रीमती घर फर्किने बेला नुहाएर आएको जस्तो देखिन्छन्। के उनी पहिलाको भन्दा जिममा बढी धाउने गर्दछिन्? सम्झिनुहोस्, त्यहाँ पनि तपाईँलाई गुमराहमा राखिएको हुनसक्छ। त्यस्तै श्रीमतीको बासना। श्रीमतीले पहिले र अहिलेमा कतिको बासनादार हुने गर्छिन्? उनीबाट महिलाको भन्दा पुरुषको बासना बढी आइरहेको छ। उनको यो नयाँ बासना महिलाको भन्दा पुरुषको बढी हो कि अथवा त्यस्तै खालको बासना आफ्नो कुनै साथीको हो कि, त्यो याद राख्नुहोस्। यसबाट पनि तपाईँलाई धोका दिइरहेको थाहा पाउन सकिन्छ। आँखा जुधाई। पहिला आँखा जुधाएर कुरा गर्ने तपाईँकी श्रीमती अहिले प्रश्नहरू सोद्धा एकाएक यसो गर्न बन्द गरेकी छिन् भने होसियार हुनुहोस्, तपाईँलाई धोका भइरहेको हुनसक्छ। यौन विचलन। कतै तपाईँको श्रीमतीले तपाईँलाई झारा टार्ने गरी शारीरिक सम्बन्धमा साथ मात्रै त दिइरहेकी छैनन्? के उनले सेक्सप्रतिको रुचि पहिलाको भन्दा कम छ? के उनले तपाईँले कहिले गर्नु नभएको तरिकाहरू अपनाउन अनुरोध गर्छिन्? अथवा के उनले तपाईँलाई सेक्सका नयाँ तरिकाहरूको बारेमा सिकाउने गर्दछिन्? त्यसो भए उनीमा शङ्का गर्ने आधारहरू थुप्रै हुन्छन्। अर्थात् तपाईँमाथि श्रीमतीले धोका दिइरहेकी हुन सक्छिन्। यस्तै यस्तै नयाँ नयाँ खबर, जानकारी अनि समाचारमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल नेपाल वाच टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै मन परेमा लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद।